ल मम्मीसँग बस, आऊ छोरी,
किन रोको? किन रोको?
नरु रुनु हुँदैन ल, मामुले फोन गरिहाल्नुहुन्छ नि।
किन रोको
हस् रुनु मन लाग्यो। आऊ त छोरी, यहाँ बस, यहाँ बस।
हो नानीहरूलाई मैले ढाँटेर नै हिँडेको हो, जुन अस्ति भनेको थिएँ भिडियोमा पनि, त्यो मैले हो त्यसरी नै भनेर हिँडेको, म कमाउनु जान्छु भनेर नै हिँडेको हो होइन।
विदेश जान्छु भनेर
अब जान्छु त डाइरेक्ट त भन्नु भएन, अनि हिँड्छु भनेर म हिँडेकै हो। तर पछि हो झुकाइदिएको।
अरू
भनेपछि कुन देश जान्छु भन्नुभएको थियो?
घर छोडेर हिँड्थ्यो हिँड्दैन थियो।
विदेश जान्छु भनेको थिइनँ मैले, झापातिर 2-4 महिना काम गर्छु अनि अब भयो भने पछि जान्छु भनेर
झापा
हिँड्नुहुन्थ्यो।
भनेको थिएँ।
अनि कति दिनमा
इलाममै पुग्नुभयो। ल ठिक छ।
इलामै पुग्यो।
हो उहाँ सोध्नु, त्यो घर छोडेर हिँड्थ्यो हिँड्दिनँ थियो।
तपाईँहरूको वृद्ध दर्ता छ कि छैन? होइन, त्यो अघि सिद्धियो, त्यो त्यो सकियो त्यो कुरा।
कति दिनमा आउँथ्यो अनि नानीहरूले पनि भन्नु पऱ्यो नि त। अब हामीले मात्रै भनेर त भएन,
कस्तो सिकाएर ल्याइसकेको त जे पनि भन्छ क्या नानीहरूले, अन्त कुरै ननिकाल्नु नि त, सकेको कुराहरू किन निकालिरहनु
त्यता नजानु न। अब यहाँ दुईजनाले मेरो कुरा सुन्नु न।
होइन, हामी सिकाउने कुरो पनि किनभने म बिहा
अब तपाईँहरूको बिहे दर्ता छ कि छैन?
छ।
छ। अब तपाईँ घर छोडेर हिँडिसकेपछि होइन, दिवसको प्रक्रिया चाहिँ कहिले दिनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले भेट्नुहुन्छ उहाँलाई, कसरी चाहिँ त्यो
नौलो महिना अस्ति यो थाहा छँदैछ, 4-5 वर्षमा भेट भएको हो। यहाँ आउने किनभने आफ्नो आफ्नै बिहेबारको आफ्नो आफ्नै
अब मैले त यहीँबाट दिन नि मिल्छ होला नि त,
बाटोहरू मिलाउनु?
यहाँबाट
मिल्छ कि मिल्दैन?
यहाँबाट दिनु मिल्दैन।
मिल्दैन नि त। तपाईँहरूले कहाँ
पाहाडै जानुपर्छ होइन, हाम्रो वहीँबाट बनेको हो, वहीँ जानु पर्ला।
हो वहीँ जानुपर्छ,
अहिले अब म हिँड्नु मिल्दैन यहाँबाट, मेरो यो मुद्दा नसकिन्जेलसम्म, पछि जहिले सकिन्छ त्यति बेला आएर दिने हो।
त्यहीँबाट बाचा गर्नुहुन्छ। तपाईँ के यसको स्वीकार गर्नुहुन्छ?
होइन, मलाई चाहिँ भरिसक छिटै दियोस् दिवस।
छिटो त मेरो यहाँबाट धाउनु पऱ्यो नि त, मेरो तारिक त जानुपर्छ।
नागरिकता कसको नामबाट बनेको छ तपाईँको? श्रीमान।
यो यतै घरबाटै बनेको छ, माइतीबाट बनाउँदा मेरो उमेर पुगेको थिएन।
त्यो नागरिकता त मलाई चाहियो,
नागरिकता त तपाईँको डिभोर्स भएपछि आफै खारिज भएर जान्छ नि त।
त्यही होइन, चाहियो नि त
त्यो त अब तपाईँको डिभोर्स भएको बेलै सबै हुन्छ त्यो।
उहाँको
तपाईँ के भन्नुहुन्छ अब डिभोर्स कहिले गर्नुहुन्छ,
दिवस चाहिँ। त्यही त मैले भने मलाई हालचालै चाहियो दिवस।
कसरी मिलाउनुहुन्छ अब तपाईँ?
त्यही त मैले भनेको त, मेरो यता मुद्दा चलिरहेको छ, मुद्दा नसकिन्जेलसम्म म जानु पनि मिल्दैन पनि।
कति कति दिनमा जानुपर्छ मुद्दा?
मेरो फर्स्ट टाइम यो 4 गते हो, त्यतिखेर अब कहिले बोलाउँछ, 3-4 चोटि कति त्यो।
अनि त्यसको बिचमा त जानु मिल्छ होला नि त?
अब त्यो चाहिँ खोइ के हुन्छ, यहाँबाट चाहिँ अब नहिँड्नु भनेको छ होइन, मुद्दा नसकिन्जेलसम्म कतै नजानु भनेको छ।
मिल्दैन हो?
अब त्यो मिलेछ भने अब यो तारिक गएर टाइम भएछ र मिल्छ भने हामी पनि बुझ्छौँ, भएछ भने म छिटै आएर दिइहाल्ने हो।
त्यही गर्नुहुन्छ। अब उहाँ श्रीमान यहाँ आउनुहुन्छ अब होइन,
किनभने डिभोर्स गराउनु भने दुवै तर्फीलाई सजिलो हुन्छ है। किनभने डिभोर्स गरेपछि उसको पनि नानीहरूको जन्मदर्ता पछि अब यता पनि बच्चा नहोला भन्न सकिँदैन। त्यो उसलाई पनि कहीँ जानु पर्यो भने उसलाई पनि सजिलो हुन्छ, उसलाई पनि सजिलो हुन्छ, दुवैजनालाई सजिलो हुने कुरा हो यो।
जन्म दर्ता चाहिँ कहाँ छ नानीहरूको?
घरमै छ, त्यहीँ बाकसमा हालिदिएको छ सबै,
चाबी लाउनुहुन्छ? चाबी
यहीँ छ।
नागरिकता सागरिकता चाबी ऊ छोरीसँग होला।
घरमा मम्मीको नागरिकता
मेरो नागरिकता मसँग छ नि, उसको नागरिकता नानीहरूको जन्मदर्ता त्यही बाकसमा छ, त्यहीँ बाकसमा छ, त्यहीँ हालिदिएर हिँडेको मैले।
अनि मेरो नागरिकता छैन त, मैले बाकसमा खोजेको त्यहाँ छैन त।
कापीमा हेर्नु, त्यो हिसाब किताब जुन कापीमा छ त्यही हिसाब किताब त हेरेको होला घरमा आएर, हो त्यो हिसाब किताबमा हालिदिएको छ, त्यही हिसाब किताबको कापीमा।
होइन होइन, मैले अस्ति आएर हेरेँ, म त्यो अब छैन,
चाबी छोरीलाई छ है, छोरीलाई छोडिदिइराखेर हिँडेको मैले, तँलाई छोडिदिएर हिँडेको होइन मैले चाबी, खोइ त चाबी।
त्यही त छैन मेरो होइन, चाबी छ, तर मैले अस्ति आएकै दिन मैले खोतालेर हेरेको, मेरो नागरिकता छैन।
त्यो ओइ नि त त्यो हिसाब किताबको कापी थियो नि, हो त कापीभित्र छ त्यो के अरे नागरिकता, त्यहाँ हेर, तेरो तिमीहरूको जन्मदर्ता पनि त्यही छ त, हिसाब किताबको कापी होला नि, त्यही टिपेर आएको कापीहरू किताबहरू हिसाब किताब सबै देखाइदिनु तेरो बाउलाई गएर, कति कति सबै एक एक टिपेर राख्दैछु मैले त्यहाँ त्यो, अनि त्यहीँभित्र छ नागरिकता र तिमीहरूको जन्म दर्ता।
अब तपाईँको जुन उहाँको नामबाट बनेको नागरिकता त अब खारेज हुन्छ होला होइन?
त्यो खारेज हुन्छ, अब यतैबाट बनाउने हो।
यतैबाट बनाउनुहुन्छ होइन त्यो? ठिक छ। अब तपाईँले कसरी सम्पर्क गर्न सकिन्छ कि तपाईँलाई अब कसले लिएर आउँछ कि उहाँले एउटा सहज
आवश्यक पऱ्यो भने फोन त गर्नु पर्छ, इमर्जेन्सी फोन त गर्नु पर्यो।
गर्नु पर्यो। अब तपाईँको त मोबाइल एकदम त्यो के भन्छ अफ्रिका पुगेको रहेछ होइन, फोन लाग्दैन रहेछ,
यहाँ नेटै दिँदैन, अनि एन्सरको त नेटै चल्दैन यहाँ।
नेट दिँदैन।
हुन्छ,
नम्बर त लानु पऱ्यो नि एकजनाको।
त्यो त अब जे भए पनि अब तपाईँहरू अब यति गरिसकेपछि तपाईँले सँग पनि उहाँ डराउने होइन, तपाईँ पनि डराउने होइन।
अब उनीहरूलाई त अब हामीले नम्बर दिनु
मतलब तपाईँले पनि अब सिम लुकाएर राख्नुपर्छ, अन गरेर बस्नु, तपाईँले पनि अन गरेर बस्नु, अनि परिआएको ठाउँमा चाहिँ जबसम्म काम पुरा हुँदैन तबसम्म तपाईँहरू सम्पर्कमा चाहिँ रहनु पर्यो है, होइन?
किन डराउनु? सिम लुगाएको छैन मैले, सिम लगाइरहेको छ, सिम मैले लुगाएको छैन, दुइटै सिम लगाइरहेको छु मैले मोबाइलमा लागिरहेको।
किनभने तपाईँको अब जबसम्म काम रहँदैन तबसम्म त दोहोरो कुरा हुन्छ।
ओइ मेरो मोबाइल कहाँ छ? ती सिम लगाएको छ छैन हेर त,
अब व्यावहारिक रूपमा सकिएको कुरालाई कानुनी रूपमा पनि सिद्ध्याउँदा बेटर हुन्छ।
हो त्यो गर्नु होइन। अब दफा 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 सबै सिध्याउँदै जानु। अब अन्तिममा अब लगभग अब हामी कुरा गरेको पनि धेरै भइसक्यो।
यहाँ ल्याउ त।
तपाईँको श्रीमतीलाई के भन्ने र छुट्नुहुन्छ अब अन्तिम?
अब म
19औं महिनामा हेर्दै हुनुहुन्छ, भेट्नु भएको छ।
अब माया भएर नि के चाहिँ गर्नु?
उहाँको नाम चाहिँ के हो?
को कमला हो।
कमला भनेर रुनु पनि हुन्छ।
के खान्छ कमला सुन्तला कि अमला भन्यो, अब त्यस्तो होइन हो कि त्यही हो।
त्यही भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
सलमा हेर न, अघिको सल।
ल तपाईँको अब तपाईँ त अब छोराछोरीको धनी हुनुहुन्थ्यो तिनजना, अब त्यो पनि अब बाउलाई जिम्मा दिएर जाँदै हुनुहुन्छ, अब बसिरहनु भएको छ, बसिराख्नु हुनेछ, रहनुहुनेछ यहीँ। आज के भन्नुहुन्छ तपाईँको छोराछोरी साथै श्रीमानलाई, अब पूर्व श्रीमानलाई भन्नु न?
अब राम्रो गरी खानु, अब मलाई जस्तो दुःख टर्चर नदिनु, अर्को ल्याए पनि त्यही हो। छोराछोरीलाई राम्रो गर्नु त्यति हो। जसरी मैले राखेको थिएँ छोराछोरीलाई खुसी, त्यसरी नै खुसी पारेर राख्नु पऱ्यो। अब हामीले खुसी दिएर राख्दाखेरि त अब भएन छोराछोरीलाई, छोराछोरीलाई न बाउलाई भएन, छोराछोरी त खुसी नै भएका थिए होइन।
छ
अब त्यति गर्दा गर्दै पनि अब बाउकै कारणले गर्दाखेरि मैले छोराछोरी छोडेर हिँड्नु परेको हो, नभए मैले बसेको पनि हो। अब मैले तर मैले जस्तो गरेर राखेको थिएँ छोराछोरीलाई, जसरी पुऱ्याएको थिएँ, जसरी ऋण काटेर खुवाएको थिएँ नि मैले छोराछोरीलाई, किताब कापी डट आदि इत्यादि हो, त्यसरी नै राख्नु चाहिँ पर्यो।
त्यही बलेर हिँडेका
त्यही हो।
त्यही भन्नुहुन्छ।
गर्नु त मैले गरेको थिएँ क्या, अहिले देख्नु नदेख्नु उनीहरूको ठाउँमा छ कि, तर मैले कतिसम्म गरेको छु मेरो ठाउँमा मलाई थाहा छ।
ठिक भइगयो, छोराछोरी जेसुकै
लु भइगयो त, त्यसो भयो भने राम्रो आफूले गर्नु।
जति आमाको संरक्षणमा हुन्छन् नानीहरू त्यति बाउको संरक्षणमा चाहिँ हुँदैन नै नानीहरू। किन हुँदैन भन्दाखेरि त्यो चाहिँ गुण भत्किएर एउटा चाहिँ ऊ भइसकेको जस्तै हुन्छ होइन। त्यो भएपछि आमाको संरक्षण जति हुन्छन् बाउको संरक्षण त्यति
तपाईँ नै भए राम्रो हुन्छ।
त्यो त
हुन्थ्यो सर, मैले हो त्यो सम्झेर धेरै
के छ अब कि त लान्छु भन्नु जाने हो?
मलाई। हजुर
लान्छु भन्नु जाने
हो त, अब त किन जान्थेँ म यतिसम्म गरेर लान्छु नै भने पनि जान्न हौ।
किन लान्थेँ त अब? अब म के म थुके थुक चार्छु र
म पनि जान्न नि, किन जान्थेँ त म?
म कुकुर हो, थुकेको थुक त म किन चार्छु त?
कसैले चाट्नु पनि भनेको छैन, म जाँदिनँ पनि नि त। दाजु त्यो उ त्यो बोरामाथि होला मेरो फोन, ल्याउनु त, नम्बर दिइरहेको छु म।
म लाँदिनँ पनि नि त।
ल अब नम्बर पनि हामी लिउँ होइन, त्यस पछाडि हामी लगभग छुट्यौँ होइन। अब तपाईँहरू यहाँनिर अब तपाईँको मामा माइजू भान्जा भान्जी को को आउनुभएको छ के भन्नुहुन्छ ल सबैलाई? अब
ए दे उता।
हजुर
के भन्नुहुन्छ?
होइन नछु
कसलाई?
होइन भरे फेरि भरे होइन म अनि लाग भने फेरि पछ्याउँदै आयो भने त गाह्रो हुन्छ। मनी छुटाउनु पर्यो भने त गाह्रो।
नम्बर कसले टिप्ने होइन?
मोबाइल
मेरो
टिप्नु न तपाईँ नै हो, भोलि गएर डिभोर्सको उसमा जाँदाखेरि तपाईँले नै फोन गर्नुपर्छ। लु लु
97 00 33।
भकारेको जस्तो नम्बर भनिदिनुहुन्छ नि।
कस्तो राम्रो जोडी हुनुहुँदैछ तपाईँहरू। टेन्सन हुन्छ हौ मलाई छुटेको देख्यो भने नि परिवारहरू।
टेन्सन त हुनै नै हुन्छ।
आयो
ल आयो त फोन, ल ल सेभ गर्नु है त्यहाँनिर नम्बर अब।
नम्बर सेभ गर्नु।
ल अब अन्तिममा अब बुढाबुढी अबदेखि अब यहाँदेखि अब टाढै रहने भयो, अब हात पनि मिलाएर छुट्नु ल। ल हात मिलाएर छुट्नु ल। म ल मामाहरू पनि सबै हुनुहुन्छ ल, छिटो गर्नु न। होइन अब अन्तिमचोटि हो नि त।
अनि मिल्दाखेरि आउँदाखेरि पनि हात मिलाएरै अँगालो मारेरै आएको, छुट्दा पनि होइन
होइन
हक त गर्नु पर्यो नि त होइन, एउटा होइन हो नि। अब जीवनभरि कहिल्यै पाइँदैन होइन, जे जस्तो भए पनि
होइन होइन यो अन्तिम हो नि त, अन्तिम। ल हात मिलाउनु छुट्यो होइन, यो अन्तिम बिदाई हो क्या यो।
होइन
ल अन्तिम बिदाई, ल ल ल ल केही हुँदैन, आउनु ल ल ल बहिनी।
यतिसम्म टाढा बनाएको छ छोरालाई होइन, छोराछोरीलाई कतिसम्म सिकाएर अहिले गएछ भने तेरो म अहिले कसो गर्छु भनेर अहिले थर्काएको हेर छोरालाई।
ल बस्नु न आमा, ल आमा।
मेरो त्यति हक पर्दैन छोराछोरी
ल आमासँग हक गर्नु ल, भाइ त रुँदैछ यार।
अहिले फेरि भनेको हो नि यहाँ डाइरेक्टली यहाँ सुनिरहेको छ नि। होइन अहिले
हिजो विराटनगरमा
यहाँ
छुट्ने बेलामा
रुन्छ के रुन्छ रुन्छ।
आमाको कोखमा राख्नु न, आमा हो नि त।
मान्दैन तपाईँहरू छुट्नुमा यार।
गाडीबाट झर्न पनि मानेन, हामीले सिकाएको पनि होइन। त्यतिखेर चाहिँ म कसरी भने, मैले कसरी थाहा पाएँ भने ऊ हिँडेको 27 गते होइन, मैले
भयो होइन
4 गते थाहा पाएँ, 4 गते मैले 5:30 बजीतिर थाहा पाएँ।
लु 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 भयो लु।
भाइलाई फोनमा बोल्नु न।
यस्तो छोरोलाई हेर।
खोइ छोरीहरू कहाँ छ छोरीहरू? कान्छी यहाँ आउँदा, यहाँ आउँदा छोरी।
बहिनी यो काख पाउँदैन हो तपाईँको छोराले।
आउँदा छोरी, यहाँ आउँदा, आउँदा।
तर बाउको कारणले दुःख पाएको छ।
मम्मीले ढोग्नु, मम्मीले ढोग्नु ल। ल मम्मीसँग आऊ छोरी।
किन रोको?
नरु, रुनु हुँदैन ल। मामुले फोन गरिहाल्नुहुन्छ नि हस्। रुनु मन लागेको? आऊ त छोरी, यहाँ बस।
लु होइन भयो।
भेट्नु फेरि त आउनु पाउँदैन नानी।
होइन भेट किन हुँदैन भेट त? अझै भेट हुनुपर्ने छ समय के?
ए फोन गर्न दिने अरे त भइगयो त, सकियो ल ल।
फोन गर्न पाउँछ त किन
भेट्नै पनि पाउनुहुन्छ,
म।
बाबाले कति थाहा।